सम्पूर्णलाई मेरो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरहरूलाई सम्मान कार्यक्रममा लगिरहन खोजिरहेको छु। आशा छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुनेछ। बगनासकाली गाउँपालिका वडा नम्बर 5 माथिल्लो कोलाडामा जन्मनुभएका र हाल तानसेन नगरपालिका वडा नम्बर 3 भगवती टोलमा बसोबास गर्दै आइरहनुभएका श्री गिर बहादुर आले भारतीय सेनामा आबद्ध भई आफ्नो लगनशील मेहनत, इमान्दार, धैर्यता, सहनशीलताले आज उहाँलाई सुबेदार मेजरबाट पदोन्नति भई हनेरी लेफ्टिनेन्ट जस्तो गरिमामय पद हासिल गर्नुभएकोमा उहाँ र उहाँको परिवारप्रति सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यही खुसियालीमा श्री श्रमजीवी युवा क्लब र आमा समूहले गिर बहादुर आले र उहाँका परिवारलाई सम्मान कार्यक्रम राखेको हुँदा सम्पूर्ण माथिल्लो कोलाडाका आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा नानी बाबुहरूले झाम्रे नाचसँगै सम्मान कार्यक्रम गर्नुभएको छ। अब लागौँ सम्मान कार्यक्रमतर्फ।
जुना। जुना।
हुन्छ, अब सबैजनालाई नमस्ते। म श्रमजीवी युवा क्लबको अहिले अब सचिवको रूपमा छु। आज विशेष गरी आज उपस्थित किन भयो, कसो भयो भन्ने कुराको मेन कुरो रहन्छ। अब वास्तवमा अब मैले धेरै व्याख्या गर्न परेन। अब आदरणीय मेरो दाई अब चाहे विद्युतको क्षेत्रमा होस्, चाहे बाटोको क्षेत्रमा होस्, चाहे अरू क्षेत्रमा होस्, धेरै सहयोग गर्नु भएको मान्छे। अब मैले भन्दा तपाईँहरूलाई बढी जानकारी छ, मैले धेरै व्याख्या गर्न पर्दैन। र विशेष गरी उहाँ अब आर्मीमा जोइन भइसकेपछि उहाँको धैर्यता, इमान्दारिता, सहनशीलता, सङ्घर्ष सबैको बावजुद हामीले पहिला पनि सुबेदार यही घरमा मनाएका थियौँ हामी सबैजना भएर। र अहिले फेरि बिचमा अब दाइ अब हनरी लेप्टिनेन्ट हुनुभएको भनेर खबर सबैतिर सामाजिक सञ्जालमा छरियो। त्यसपछि हामी फेरि सुरज क्लब अध्यक्ष, आमा समूहको अध्यक्ष वा मुना भाउजू, हामी सबै एक फेर सोच्न बाध्य भयौँ। फेरि अब सबैतिर मनाइराख्दाखेरि अब हाम्रो आमा समूह क्लबले यसो केही सोच्ने हो कि विगतका दिनमा पनि मनाएको, अहिले पनि अब प्रगति गर्नेलाई सम्मान गर्नुपर्छ। अब एउटा क्लब र आमा समूहको भूमिका पनि हो। अब क्लब र आमा समूहले पैसा लगानी गर्ने उठाउने मात्रैको उद्देश्य होइन, राम्रो काम गर्ने अथवा कुनै चिजमा प्रगति गरेको चिजलाई सम्मान गर्ने, दुःख पाएकालाई सहयोग गर्ने, अथवा कुनै गाउँमा अब कहिलेकाहीँ अब तलमाथि भएको विवादहरू पनि मिलाउने, अरू अरू कुराहरू पनि गर्ने भूमिका हुन्छ क्लबको भनेर त्यही अनुसार लास्टमा अब सल्लाह गऱ्यो, होइन सम्मान गर्ने भनेर हामी सबैले कुरा मिल्यो। त्यसपछि हामी त्यही अनुसार अगाडि बढ्यौँ। त्यसैको बावजुद आज हामी यहाँ सबैजना उपस्थित छौँ र आज म समय पनि धेरै अगाडि गइसकेको छु, म धेरै बोल्न चाहिनँ। अब आजको कार्यक्रम अब सुरुमा आसन ग्रहण हुन्छ, त्यसपछि अब सम्मानित अतिथिज्यूहरूलाई सम्मान कार्यक्रम गर्छौँ। आधामाला, फुलगुच्छा सबै चिज त्यही सँगसँगै गर्छौँ। त्यस पछाडि थोरै उहाँहरूको दुई चार शब्द पनि सुन्छौँ। त्यसपछि हामी क्लब अध्यक्षले थोरै समापनको कार्यक्रम गर्नुहुन्छ। त्यस पछाडि हामी फेरि खानपिनमा नास्ता पानीमा लाग्छौँ। त्यस पछाडि फेरि हामी थोरै रमाइलो पनि गर्छौँ र अन्तिममा सबै अब हामीले सम्मान गरे बापत उहाँहरूले पनि केही न केही सहयोग गर्नुहुने बाचा राख्नु भएको छ, त्यो पनि लिएर ग्रहण गरेर हामी अन्तिममा बिदा हुन्छौँ। नआत्तिनु होला, अब समय धेरै छैन। अब हुन त अब सबैको गाउँमा बस्नेहरूलाई कामको टेन्सन त हुन्छ, त्यही पनि आजको दिन अन्तिमसम्म बसिदिनु होला भनेर म अनुरोध गर्छु र कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रम सम्मानित कार्यक्रमको अनौपचारिक कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन यसै क्लबका अध्यक्ष यमन आलेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका हनरी लेफ्टिनेन्टको रूपमा हामीले जो सम्मान गर्दैछौँ, कृपया गिरबहादुर आलेज्यू उहाँलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते है।
यसै गरी विशिष्ट अतिथिको रूपमा आदरणीय मेरो भाउजू कान्तिमा आलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँका दुई सुपुत्री स्मृति र सिमरन आलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा संयोजक टिकराम आलेज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगतिशील आमा समूहका अध्यक्ष खिमीसर आलेज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगतिशील आमा समूहका भूतपूर्व अध्यक्ष तिलकुमार आलेज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन, आइज त के हो र?
जानु त ल। यसै गरी श्री श्रमजीवी युवा क्लबका उपाध्यक्ष पदम आलेज्यूलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै श्रमजीवी युवा क्लबका भूतपूर्व अध्यक्ष रामबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका भूतपूर्वमै अध्यक्ष हुनुहुन्छ उहाँ पनि कृष्णबहादुर आलेज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब बाँकी यहाँ उपस्थित हुनेहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ है। अब हामी थोरै कार्यक्रम लगत्तै जाँदैछौँ। यसै गरी सक्रिय यस क्लबका सक्रिय सदस्य दाजु प्रकाश आलेज्यूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी थोरै खादातर्फ जान्छौँ है, अब सम्मानित गर्नको लागि। हुन्छ, पेमा र मुना बहिनी यताबाट आइदिनु होला। क्रमशः नभुल है, क्रमशः खादा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु पेमा आले र मुना आलेलाई। ताली बजाइदिनु होला कृपया। त्यसै गरी बाँकी अतिथिज्यूहरूलाई पनि खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, अब फेरि हामी अर्को स्टेपमा जाँदैछौँ। अब विशेष गरी आफ्नो सङ्घर्ष, इमान्दारिता, लगनशीलता सहित अब सुबेदारबाट प्रमोसन हुँदै हनेरी कप्टेन हुने आदरणीय दाई गिर बहादुर आलेज्यूलाई थोरै एउटा आमा समूह र क्लबको तर्फबाट सम्मानित कार्यक्रममा जान्छौँ र थोरै मायाको चिनोको रूपमा आमा समूह र क्लबको तर्फबाट सानो मायाको चिनो हामी दिन लागिरहेका छौँ। र सो पुरस्कार दिनको लागि म यसै क्लबका उपाध्यक्ष पदम बहादुर आलेज्यू र प्रगतिशील आमा समूहका अध्यक्ष खिमेश्वर आलेज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाउजूले कृपया खाता लगाइदिनु होला। बाउले चाहिँ नि थोरै मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसो टिका फुलमाला लगाएर यसो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
टिका लगाइदिए अनि माला टिका उहाँले
कृपया ताली बजाइदिनु होला। ताली बजाइदिनु होला है।
हजुर।
ल thank you. ल ल बस्नुहोस् बस्नुहोस् दाइहरू, बस्नुहोस् भाउजू बस्नुहोस्। अब आउँछ। अब यसपछि यसै गाउँका वडा संयोजक टिकाराम आलेज्यूलाई दुईजना नानी सुपुत्रीहरूलाई थोरै पुष्पगुच्छा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फुल छ दाइ त्यहाँ, होइन फुल दिनुहोस् दाइले छुनुहुन्न क्या, फुल दिनुहोस्, ताली बजाइदिनु होला। ल।
हुन्छ, अब कार्यक्रम हामी सँगसँगै अझै हाम्रो कार्यक्रम बाँकी छ। अब हामीले मायाको चिन्हको रूपमा हस्तान्तरण गरिसकेका छौँ। अब यहाँ थोरै सम्मान पत्र छ। अब उहाँले अब धेरै मिहिनेत गरेर यहाँसम्म आउनुभएको छ र उहाँलाई सम्मान स्वरूप हामीले थोरै प्रशंसा पत्र पनि हस्तान्तरण गर्दछौँ। यहाँ थोरै लेखेको कुरा पनि सुनिदिनु होला। श्री श्रमजीवी युवा क्लब बगनासकाली 5 माथिल्लो कोलडाँडा पाल्पा प्रशंसा पत्र। यस बगनासकाली गाउँपालिका वडा नम्बर 5 माथिल्लो कोलडाँडा जन्म भई हाल तानापा 2 असन्तोल बस्नुहुने इन्डियन आर्मीमा कार्यरत तपाईँ श्री गिर बहादुर आलेज्यूले सुबेदार मेजर पदबाट पदोन्नति भई हनेरी लेफ्टिन जस्तो गरिमय पदमा आफूलाई योग्य बनाउन सफल हुनुभएकोमा हाम्रो युवा क्लब परिवार निकै हर्षित एवं गौरवान्वित भएका छौँ। साथै तपाईँहरूको उत्तरोत्तर प्रगतिको एवं सुस्वास्थ्यको कामना गर्दै हार्दिक बधाईका साथ यो प्रशंसा पत्र प्रदान गर्नेछौँ। सचिव हुमबहादुर आले, अध्यक्ष यमन आले एवं श्री श्रमजीवी युवा क्लब परिवार भनेर यहाँ लेखिएको छ। यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनु हुन म यसै क्लबका अध्यक्ष यमन आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टिका लगाएर
यो कपडा जल्छ फेरि अहिले त।
हुन्छ। अब हाम्रो सम्मानित कार्यक्रम सानो मायाको चिन्ह दिइसकेका छौँ। अब बाँकी इच्छुक यहाँ उपस्थित महानुभावहरूले एउटा खुसीको उपलक्ष्यमा टिका अथवा फुल दिएर शोभा बढाइदिनु हुन अथवा हौसला दिनु हुन म हार्दिक अनुरोध गर्दछु। होइन, टिका दिन हुने टिका नत्र फुल पनि व्यवस्था छ।
हामी पहिलाको एकदम एउटै क्लास पढ्ने साथीहरू पढ्ने हामी त। मलाई पो पूजा गरेर उनीहरू के भएको यार।
खै टोपी लगाइदिएको हो, नलाई।
लेडिज अलग अलग।
धेरै पढ है, धेरै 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 पढ्नुपर्छ। बाबालाई उयो गर्नुपर्छ।
हुन्छ।
जाऊ कान्छी जाऊ।
दिदीहरूलाई लगाइदियो भनेको के?
खै
दिदीहरूलाई लगाइदियो कि तिमीले?
पर्स दिन फेरि आजकल फेरि आज जाति हाल्नु बिहा जाँदा पर्स दिन हो बल्ल नाना बल्ल नआएर
हेलो हजुर, मैले त्यहाँ छोडिदिएको नि त्यो उसमा सुतेली कहाँ फ्रिजमा हालिदिएको छु। ठिकै ठिकै ठिक छ कि लगेर सानो ठुल्ठुलो होइन, टिका टिक छ कि
अनि अलिकति घरको कार्यक्रम पनि छ हल्का।
ओ जेठु
जेठु ल
ल हाम्रो 90 वर्षको आमा आउनु भएको छ, आशीर्वाद दिन ल।
ल ल ल, अझै फलोस् फुलोस्, राम्रो होस् होइन र। 90 वर्ष त कहीँ
ल है।
म।
हजुर।
ल ल ल।
सबै है यसो।
अब यो भएन यस्तो खालको अब पैसैको गुलदस्ता बनाएर।
एकछिन है, त्यहाँ एकछिन है, एउटा फोटो खिच्नु मलाई। सबै एकुन्डा फोटो
होला। यिनीहरू राखिदिनु।
ल पहिला साह्रो अब। ए जेखान
त्यस्तो भयो।
चक्कु खै दाइ, चक्कु यहाँ छ है। चम्ची कहाँ लग्यो? खै त तैँले ल्याएको होइन?
भयो। यो काट्ने कुरा ल्याएको छ त तिमीहरूले।
अनि दाइको त
एकछिन म अगाडिबाट भिडियो गर्छु।
भयो।
त्यही हेर्नु ल, ठुलो बाबाले केक काट्दिन।
भयो।
यो त बर्थडेमा काट्नु पर्ने। भिडियो हेरै त्यहाँ राम्रोसँग।
तपाईँको अरू ल्याउनु खाजा सानो भाउजू खाजा भाउजू खाजा
खै तिलक र खाजा यो हो कि खाजा खै
कस्तो हो?
लुगा बनाइदिन्छु क्या। अर्को भइदियो कि अहिले
टिका यहाँ पर्ने भयो कि केकमा? केकमा टिका त्यही भएर
गरिदिने होला किन मैले गरिदिन्छु।
यहाँ परिहाल्यो नि, अहिले खान पर्छ।
तिमी पो हामी बच्चाले धेरै बच्चाहरू कस्तो मिल्यो ल नयाँ नम्बर निस्किनु फेरि फोन
बचाउन पर्यो क्या, केकमा अहिले बाँड्नु पर्छ केक।
ल्याउ त एकछिन
केक दोनिँदे यो होइन खाजा क्या
सकियो।
यो निकालौँ पऱ्यो कि कसो?
मुस्कान त्यस लगिदेऊ, एउटा लग।
यहाँ पर्छ यहाँ ल भित्र लग।
अनि डिसिजन के भयो ज्यान? जाने कि नजाने?
उता हो,
हजुर
मेरो ड्राइभर चाहिँ बस्यो भने
जाने हो कि बस्ने हो?
हामी खोइ के गर्ने जाने हो र राति राति
आज यतै हो क्या।
ए है जाने हो र
जाने भए त जाने हो।
कहाँ टेन्सन है हो र त्यही छ
आऊ भोलि बिहान फेरि म आउने हो कि
यहाँबाट तल तलतिर पनि त्यसो तपाईँ फेरि
कति वर्ष मेरो
बच्चासँग
तेर्सो नै हुन्छ, यस्तै नै हुन्छ।
नानीसँग।
कहाँ के सेकेन्ड भएको खुसी हो क्या। अब यहाँ प्रचण्डले जितिसक्यो, अरू छोडिदिनु न।
ए
प्रचण्डले गम खायो जितिसक्यो, अझ के भन्ने, कस्तो डनहरू जित्यो त थ्या। रुकुममा गएर जितेर बसिदिएर
पैसा दिएरै चाहिँ हामी त्यसले
भनेको हरादियो।
हाल्नु पाएको थियो, भोट हाल्नु पाएको थियो।
हजुर होइन नाइ, मेरो एज पुगे होइन, अब अर्को चुनावमा भर्खर 17 पुगे हो क्या,
84।
अचम्मै परेका
एउटा फोटो खिच्नु ल। खै हो त्यसो हो कि पहिला
हो त्यत्तिकै है।
गएर दाजु कस्तो लगल हो।
खै यस्तो
यही हो।
ल भाइ के
ल नानीहरूलाई टिका त होला नानीहरूलाई त है।
निनी निनी आउनु न यहाँ, उस गर्नु, म माला लगाइदिन्छु।
टिका मलाई छिटो गर्दा छिटो
कहिले
खै त कहाँ के भयो?
दर्शनले जाने खानु के?
भएको भयो गरेको नजिकै लगाइदिनु भयो।
पहिलोचोटि हात मिलाएको देखेँ।
सक्यो होइन?
भयो भनेपछि अब राखौँ। ए
हात भरेर सकिनु भएन कि आज फोटो।
ओके, कति हेरेर भ्याउनुहुन्छ खिच न।
तातिसक्यो कि
100, 150, 300, 400। तर हजुरको देख्दै कस्तो छक्का है, होइन र?
ए हो नि।
छुट्टै चाहिँ छ्याक्क
भ्लगमा नि क्या, भ्लगमा नि बब्बाल छ त।
आउनै पर्यो नि त त्यहाँ त।
अब हामी थोरै अब अन्तिम अन्तिममा आएछौँ। अब सबैजना हामीले अब एकदम हर्ष उल्लासका साथ सम्मान पनि गऱ्यौँ।
सके दर्शन
अब विगतका दिनमा हामीले धेरैलाई सम्मान पनि गरेको हो। आज दाईको सायद
हेल्पिङ पुवर।
एकदम खुसियाली पनि साथ मनायो सम्मानित कार्यक्रम। थोरै अब अन्तमा कार्यक्रम समापन गर्नेभन्दा अगाडि थोरै आदरणीय यस कार्यक्रमका सम्मानित अतिथि हनरी लेप्टिनेन आदरणीय दाई गिर बहादुर आलेज्यूलाई आफ्नो थोरै आफ्नो मनका भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते जदो झोरले सबैलाई। आदरणीय यो श्रमजीवी युवा क्लबका अध्यक्षज्यू, उपाध्यक्ष, सचिव र कार्यकारी समितिका सम्पूर्ण पदाधिकारीहरू, यसै गरी यसै प्रगतिशील आमा समूहका अध्यक्षज्यू, उपाध्यक्ष, सचिव र लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा र यहाँ उपस्थित सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, सबै यो माथिल्लो कोल्डाँडाको परिवारहरू, सर्वप्रथम त म तपाईँहरूले मलाई एउटा मेरो यो जो प्रमोसन थियो त्यसमा हजुरहरूले मलाई सम्मान कार्यक्रम राख्नुभएकोमा हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। र म आफ्नो परिवारको दाजुभाइ दिदीबहिनीहरू सबै परिवार आएर पनि मलाई सम्मान गरिदिनु भयो अलग से आफ्नो तरिकाबाट, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज एकदमै हजुरहरूको माया ममताले गर्दाखेरि र हजुरहरूले दिएको सम्मानले म आफूलाई एकदम भावुक भइराखेको छु। म यही माथिल्लो कोल्डाँडामा जन्मेको मान्छे, यही माटोमा हुर्केको, आरबिन्दी डाँडाको पानी खाएको, रिप वनमा घाँस काटेको, तपाईँहरूसँग सँगै हिँड्दै डुल्दै गर्दै जाँदा मेरो एउटा परिस्थितिले मलाई यो ठाउँबाट टाढा लाँदै जाँदाखेरि म एउटा भारतीय सेनामा भर्ती हुन पुगेँ र यो मेरो आफ्नो नोकरीको कार्यकाललाई अगाडि बढाउँदै जाँदाखेरि धेरै लामो समयसम्म म यो भारतीय सेनामा कार्यरत छु। जति बेला म सुबेदार भएको थिएँ त्यति बेला पनि हजुरहरूले यसरी नै पुरा श्रमजीवी युवा क्लब र प्रगतिशील आमा समूह आएर मलाई सम्मान गर्नुभएको थियो। त्यति बेला हजुरले दिनुभएको आशीर्वाद, हजुरहरूले दिनुभएको मायाले मलाई अझै मेरो नोकरी गर्ने इच्छामा अझै एउटा जोस थपिदियो र मेरो एउटा साहस, इमान्दारिता र मैले गर्नुपर्ने कामको जो फौजमा गरिनुपर्ने हो त्यो कामको लागि म लगनशील भएर काम गर्दै गएर आज म यो स्थितिमा आइपुग्न सफल भएको छु। म एउटा सिपाहीमा भर्ती भएर भारतीय सेनाको सिपाही पदबाट सुबेदार मेजर त्यहाँदेखि आज हनेरी लेफ्टिनेन्टमा सम्मान पद ग्रहण गर्न मलाई भारत सरकारले गराइदिएको छ र हजुरहरूले यसमा सम्मान गर्नुभयो। हजुरहरू सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। फौजको बारेमा त म धेरै कुरा गर्न चाहन्न। हाम्रो बाबुहरू यहाँ म भर्ती हुनुभन्दा पहिला पेन्सन आएको बाबुहरू हुनुहुन्छ। यहाँ धेरै मान्छेहरू यहाँबाट भर्ती भएर जानुभएको, आउनुभयो होइन। यो एउटा हाम्रो एउटा पेट पाल्ने कार्यक्रममा गर्दाखेरि यो किसिमको भएको। तर यो जो माया हजुरहरूले दिनुभएको छ, तपाईँले दिनुभएको मायाले मलाई आज मात्रै होइन विगतका दिनबाट एउटा उत्साह, जोस बढाउँदै गयो, जसले गर्दाखेरि म आज यो स्थितिमा आउन सफल भएको छु। हजुरहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेरो परिवारको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब म यो हजुरहरूले जुन किसिमको कार्यक्रम प्रोग्राम राख्नुभयो, यो मेरो दोस्रो चोटिको प्रोग्राम हो। सायद हजुरहरूले सबैलाई यस्तै प्रकारले गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र मलाई हजुरहरूले जति माया दिनुभएको छ, जति मलाई हजुरहरूले आशीर्वाद दिनुहुन्छ, त्यो सायद मैले हजुरहरूलाई कहिल्यै पनि गुण तिर्न त सक्दिनँ होला। तर पनि म केही समयभित्र, अब छोटो समयभित्र नै म पेन्सन आउँदैछु। त्यति बेला आएदेखि फेरि हजुरहरूसँग सँगै हातीमालो गर्दै म अगाडि बढ्नेछु भन्ने बाचा राख्न चाहन्छु। र म धेरै समयलाई खर्च नगरिकन एकपटक फेरि सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबै परिवारहरूलाई र यो श्रमजीवी युवा क्लब र आमा समूह, यो प्रगतिशील आमा समूहलाई धेरै धेरै धन्यवाद दिएर म आफ्नो भनाइहरूलाई यहीँ समाप्त गर्न चाहन्छु। ल नमस्ते।
बस्नु। यसै गरी थोरै आफ्ना मनका कुराहरू व्यक्त गरिदिनु हुन म कान्तिमाया आलेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस श्रमजीवी युवा क्लबका सचिवज्यू तथा मेरो देवर बाबुलाई। यस श्रमजीवी युवा क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, साथै प्रगतिशील आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको यो सम्मानमा हामी आज यहाँ यसरी उपस्थित भएर हजुरहरूको सम्मान, माया, ममता पाइरहेका छौँ। त्यसको लागि पुनः यहाँहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो हजुरहरूको सम्मानप्रति सम्मान गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ, अब हामी एकदमै अन्तिम घडीमा आइसकेका छौँ। अब हामीले सबै सम्मानित कार्यक्रमहरू गरिसक्यौँ। हामी सबैजना आमा समूह, क्लब सबैजना हामी यही आज रमाइलो पनि गऱ्यौँ र अब अन्तिममा कार्यक्रम समापन गरिदिनु हुन यसै क्लबका अध्यक्ष एमन आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस क्लबका सचिव हुमबहादुर आलेज्यूलाई। र आज यस सम्मान कार्यक्रममा विराजमान हुनुभएका आदरणीय गिरबहादुर आलेज्यू र उहाँका परिवारहरू र अन्य सम्पूर्ण महानुभावहरू, र आज हामी चाहिँ विशेष गरी यो सम्मान कार्यक्रममा आज चाहिँ हामी यो खुसी साटसाट कार्यक्रममा हामी सबै चाहिँ यहाँ जम्मा भएका छौँ। र दाइले चाहिँ अलिकति कुरा पनि गरिसक्नु भएको छ। यही ठाउँमा हुर्किएर, यही ठाउँमा खेलेर, यही ठाउँमा चाहिँ ठुलो हुँदै आफ्नो विगतलाई चाहिँ बिस्तारै आफू पेसाले गर्दाखेरि चाहिँ आफू जुन हिसाबले चाहिँ एउटा आर्मीमा प्रवेश गर्नुभयो र त्यो प्रवेश गरिसकेपछि त्यसभित्रका चाहिँ विभिन्न अप्ठ्याराहरूलाई, विभिन्न परिस्थितिहरूलाई चिर्दै चाहिँ आज उहाँ चाहिँ अनरी लेफ्टिनेन्ट जस्तो गरिमामय पदमा चाहिँ उहाँ आज पदोन्नति हुनुभएको छ। र यस पावन अवसरमा हामी सम्पूर्ण टोलवासीबाट, हाम्रो क्लबबाट, आमा समूहबाट यो एउटा चाहिँ हामीले उहाँलाई सम्मानको कार्यक्रम राखेका थियौँ। र यस सम्मानको कार्यक्रममा उहाँ तथा उहाँको सम्पूर्ण परिवार उपस्थित भइदिनु भयो। यसको लागि हामी पनि एकदमै खुसी छौँ। र उहाँले चाहिँ जुन एउटा पहिचान, जुन एउटा नाउँ यो गाउँको लागि दिनुभएको छ र लामो समयदेखि उहाँले चाहिँ हामीलाई सामाजिक रूपमा होस् या भौतिक रूपमा होस् या आर्थिक रूपमा लामो समयदेखि हामीलाई सहयोग पनि गर्नुभएको छ। र म चाहिँ धेरै बेर बोलिनँ, अलिकति समय बितिसकेको छ। र उहाँले चाहिँ जुन एउटा पद प्राप्त गर्नुभएको छ, उहाँको लगनशीलताले, उहाँको मेहनतले, उहाँको इमान्दारिताले जुन पद चाहिँ ग्रहण गर्नुभएको छ, प्राप्त गर्नुभएको छ, सो पदलाई चाहिँ म उच्च सम्मान गर्दै र अन्त्यमा फेरि पनि दाईलाई, हाम्रो गिरबहादुर दाईलाई र सम्पूर्ण परिवारलाई चाहिँ फेरि पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै र आजको यो जुन एउटा सानो हामीले औपचारिक कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्दछु। र यसपछि चाहिँ हाम्रो कार्यक्रम छ, हुमदाले बताउनुहुन्छ है त। हस्, धन्यवाद।
दाजुभाइ
पहिला लखन।
नारी दिवसको दिन छुट्टी। नारीलाई फ्री दिनुपर्छ कि फ्री डान्स।
ढोकामा भइदियो।
नारीलाई फ्री दिनुपर्छ।
फुल टाउकोमा लगाऊ क्या पूजा। ल अब
प्रेमी।
आज हामीले टेन्सन गर्दा हाय माया राजैज्यूले दानै दिनुभयो। हाय माया राजज्यूको
अब माया राम्री चौकी
माया माटो छोई अन्न होस्, हाय माया ढुङ्गा छोई होस्, हाय माया दानै दिने राजैज्यूलाई, हाय माया धन सम्पत्तिले, हाय माया होस् परिपूर्ण।
निस्किहाल्यो।
राख्ने सुली बनाई, हाय माया दान गर्ने संसारमा। हाय माया दानै दिने राजैज्यूको, हाय माया फौज र गाउँ घरमा जसै नाम चलिरहेको छ, हाय माया चलोस् चढोस् नाम संसारमा सेवा। हाय माया सारन्ती रे गाइने सेवा। हाय माया पुर्खा वायु। हाय माया सुख शान्ति छाइरहोस्, हाय माया होस् नयाँ वर्ष।
ए छैन, स्थलमा भन त होला।
माछुलेको माया भई फल्यो धान बसी, माया केरा फल्यो खै।
बिचरा बाबु माथि के
होला पञ्च राजै होला फुलमै आहाय माया यसुर गाउँको ठाउँको ए आमा समूह तल मैले दिएको आसी आहाय माया पुगो जुगै फैले।
जे चाहिँ गर्ने आशा गर्ने मिस गर्ने हो त माथि फर्स्ट टाइम हो आशिले क्या मान्छे
आहाय माया सोती खाने अमल मेरो आहाय माया सोती बासा खै खै।
मान्छे मान्छे
आहाय माया दानै दिने राजैज्यूको आहाय माया सधैँ जय जय।
बाउ शीतल च्याम च्याम।
आहाय माया गोठाला दाएको चलन साझो आहाय माया पानी आयो महिमा।
अब डाक्टर फेरि अझै दुई चार चरण छ हेर। ल राख। अब म हामी फुल लाउँछु।